गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री प्रचण्ड एक अस्थिर सत्ता राजनीतिको बादशाहको रूपमा रहने डाइनामिक लिडरको रूपमा नेपाली राजनीतिको प्रमुख खेलाडीको रूपमा रहेको नेता हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, संसदीय निर्वाचित प्रधानमन्त्री सहितको संघीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हुनुपर्छ भनेर विभिन्न कार्यक्रममा भाषण दिइरहने नेकपा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड एक डाइनामिक लिडरको रूपमा देशको राजनीतिमा आफ्नो भूमिकासहित सरकार फेरबदल गर्न सक्ने नेताको रूपमा चर्चित नेता हुन्। 2064 साल अगाडि यस्तो समय थियो जहाँ प्रचण्ड भन्दा सबै नेपाली नागरिक, नेता, अन्य पार्टीका शीर्ष नेता प्रचण्डको कुरा कामप्रति र कदमप्रति गम्भीर भएर यसलाई अनेक मूल्याङ्कन गर्दै राजनीतिमा तरङ्ग ल्याउने भन्दै संवेदनशील हुने गर्दथे। अझ माओवादी विद्रोहको समयमा त प्रचण्ड भन्ने व्यक्ति होइन, यो त नाम मात्र हो भन्ने विश्वास समेत गर्दथे। कहिले सीपी गजुरेललाई प्रचण्ड होला भन्ने ठान्दथे भने कहिले मोहन वैद्यलाई। केही नलागेपछि यतिसम्म रुमर चलाइएको थियो कि प्रचण्ड भन्ने ज्ञानेन्द्र हुनुपर्छ, अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाह नै प्रचण्ड हो भनेर अड्कलबाजी समेत लगाउने गरिन्थ्यो। अन्ततः यस कुराको सत्यता स्वरूप प्रचण्ड सार्वजनिक भए। पुष्पकमल दाहाल प्रचण्डको रूपमा पहिलोचोटि सार्वजनिक हुँदा नेपाली जनताले प्रचण्डलाई एक उच्च महान राजनीतिज्ञको रूपमा हेरिरहेको थियो भने त्यस समय 2063 भन्दा अगाडि समय यस्तो थियो कि त्यस समयको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भन्दा पनि महत्त्वपूर्ण व्यक्तिको रूपमा प्रचण्डलाई हेर्ने गरिन्थ्यो र प्रचण्ड राजनीतिको त्यस समय मिडियाको केन्द्रमा रहन्थ्यो। त्यस समय प्रचण्ड पनि आफ्नो दमदार भाषणमार्फत नेपाललाई विद्रोहमार्फत निरङ्कुश राजतन्त्र अन्त्य गर्दै छुवाछुत, जातीय विभेद, पुँजीवादी सामन्तवादी विरुद्ध कडा कदम भाषण दिने गर्दथे। प्रचण्ड यति प्रख्यात व्यक्ति नेता थिए कि उनले जुन भाषण गर्दथे त्यही भाषणलाई समानान्तर तथा सरलतापूर्वक अन्य उनका पार्टीका अर्थात् माओवादीका नेताहरूले त्यही बटम लाइन अनुसार फर्मुलामा रही हायरार्कीलाई मध्यनजर गर्दै भाषण शैली प्रयोग गर्दथे। प्रचण्डले जुन फर्मुला दिन्थे त्यही अनुसार अन्य माओवादीका नेताहरूले भाषण गर्दथे। तत्कालीन समयमा प्रचण्डले नेपाललाई एसियाको नम्बर 1 देशमा पुर्याउने, स्विजरल्यान्ड जस्तै विकास गरी बनाउने, यस्तै सामन्तीवादको अन्त्य गर्ने भाषणमार्फत जनतालाई आश्वासन समेत दिने गर्दथे। यसरी सुरु भएको 2052 सालको माओवादी विद्रोहको कमान्डर थिए प्रचण्ड, जसले आतंककारी संज्ञा दिएका माओवादीलाई अन्ततः शान्तिपूर्ण राजनीतिमा ल्याउँदै तत्कालीन नेपाली सात राजनीतिक दल 2063 सालमा मङ्सिरमा वृहत शान्ति सम्झौता गरी नेपाललाई गणतन्त्र राज्यको रूपमा स्थापित गराएका थिए। प्रचण्ड एक व्यक्ति नभएर विचार हो भन्ने प्रचण्ड अन्ततः 2064 को निर्वाचनमा रोल्पाबाट निर्वाचित भएका थिए। यसैगरी उनी 2070 को निर्वाचनमा सिराहाबाट निर्वाचनमा भाग लिएका थिए भने तत्कालीन मधेसवादी नेता र नेपाली काङ्ग्रेसका मधेसी नेताहरूले उनलाई प्रचण्डलाई माओवादी पहाडको खसी बाख्रा खाएर मधेसमा कुखुरा खान आएको हो भन्दै आरोप लगाउने गर्दथे। साथै अन्ततः प्रचण्डले 2070 को निर्वाचनमा चितवन र सिराहाबाट निर्वाचित भए। यसैगरी 74 को चुनावमा प्रचण्ड चितवनबाट चुनावमा लडी विजयी भएका थिए भने 2079 को प्रतिनिधिसभामा पुष्पकमल दाहाल प्रचण्ड चितवनमा तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछाने उठ्ने भएपछि उनी चितवन आफ्नो निर्वाचन क्षेत्र छोडी गोर्खा जुन माओवादीको पूर्व माओवादीका नेता डाक्टर बाबुराम उठेको क्षेत्रबाट नेपाल समाजवादी पार्टीका अध्यक्ष नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईलाई क्षेत्रमा उनलाई सहमति गरी प्रचण्ड गोर्खाबाट उम्मेदवार दिई 2079 को चुनावमा प्रत्यक्षतर्फ विजयी भएका नेता हुन्। प्रचण्डको राजनीतिमा ओह्रालो यात्रा 2065 मा बनेको पुष्पकमल नेतृत्वको झण्डै दुई तिहाई नजिक बहुमत लिई बनेको प्रचण्ड नेतृत्वको सरकार रुक्माङ्गद कटुवाल काण्डका कारण नेपाली सेनाको प्रधानसेनापति हटाउने प्रधानमन्त्रीको सिफारिस बदर भएपछि बहालबाट राजीनामा दिन बाध्य भएका प्रचण्ड अन्ततः नैतिकताको आधारमा पदबाट राजीनामा दिँदै पुनः जंगलमा पस्ने संकेत गरेका थिए। अन्ततः 2065 सालमा बनेको प्रचण्ड सरकारमा रक्षामन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई थिए। यसैबीच प्रधानमन्त्रीबाट राजीनामा दिएको प्रचण्ड माओवादीमा माओवादीको सरकार बन्नपर्ने पार्टीमा आवाज उठेपछि अन्य पार्टीजस्तै अर्थात् पुरानो पार्टी जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्तै एक व्यक्ति पटक पटक प्रधानमन्त्री नहुने र गिरिजाप्रसाद कोइराला 5 पटक प्रधानमन्त्री, शेरबहादुर देउवा 3 चोटि प्रधानमन्त्री बनिसकेका थिए। त्यसैगरी माओवादीमा यो संस्कृति नहुने भन्दै डाक्टर बाबुराम प्रधानमन्त्री बन्नुपर्ने, सामूहिक नेतृत्व गर्नुपर्ने भन्दै नयाँ पार्टी नेकपा माओवादीमा बहस उठेपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुपर्ने आवाज उठाउँदै बाबुरामका पक्षमा तत्कालीन पार्टीका नेताहरू रामबहादुर थापा बादल, देवेन्द्र पौडेल नेताहरू बाबुराम पक्षमा उभिँदा 2067 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको मधेसवादी नेताको समर्थनमा बाबुराम भट्टराई प्रधानमन्त्री बने। माओवादी त्यस समय बाबुराम भट्टराई प्रधानमन्त्री बनेका समयमा गृहमन्त्री मधेसी जनअधिकार फोरमका अध्यक्ष विजयकुमार गच्छेदार लगायत रक्षामन्त्री शरदसिंह भण्डारी आदि मन्त्री थिए। माओवादी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बने र माओवादीको सेना समायोजन, हतियार व्यवस्थापन आदि शान्ति प्रक्रियाको कुराहरूमा प्राथमिकता दिँदै हतियार क्यान्टोनमेन्ट, सेना समायोजन, टीआरसी लगायत सत्य निरूपण तथा मेलमिलाप आयोग लगायतको काममा अघि बढे। तर तत्कालीन समयमा मोहन वैद्य पक्षधर समूह यस विषयमा तत्कालै सेना समायोजन नगर्ने, अझै क्रान्ति बाँकी रहेको र हतियार सेना समायोजन नगर्ने पक्षमा बहस गर्दै पार्टीभित्र विद्रोह गर्न थाले। तत्कालको समयमा हतियार बुझाउन नहुने उनीहरूको माग थियो। 2068 सालमा माओवादीमा अध्यक्ष प्रचण्ड पक्षधर, वरिष्ठ उपाध्यक्ष बाबुराम भट्टराई पक्षधर बहुमत भएको हुँदा प्रधानमन्त्री बनेका थिए भने अर्का धार तेस्रो धारको रूपमा मोहन वैद्य नेतृत्वको धार गुट रामबहादुर नेताहरू रामबहादुर थापा बादल, पम्फा भुसाल, धर्मेन्द्र बास्तोला, विप्लव प्रकाण्ड लगायतका नेताहरू बाबुराम भट्टराईको सरकारमा सरकारले गरेको कामप्रति असन्तुष्टि जनाउँदै थिए। यसभन्दा अघि मातृका प्रसाद यादव जो वनमन्त्री हुँदा सिडिओसँगको काण्डका कारण प्रचण्डले असहयोग गरेको भन्दै तराई मधेसी नेतृत्वको मातृका प्रसाद नेतृत्वको माओवादी फुटेर अन्ततः तराई मधेस मातृका प्रसाद नेतृत्वको माओवादी गठन गरेका थिए। यसैगरी 2068 सालमा प्रधानमन्त्री बाबुराम भट्टराई तत्कालीन प्रधानमन्त्री रहेको समयमा सेना समायोजन, हतियार क्यान्टोनमेन्टको निर्णयप्रति असहमति राख्दै क्रान्तिकारी नेकपा माओवादी फुटेर क्रान्तिकारी माओवादी मोहन वैद्य समूह बादल, रामबहादुर थापा बादल, नेता पम्फा भुसाल, नेता धर्मेन्द्र बास्कोटा, नेता प्रकाण्ड, नेता विप्लवले पार्टी फुटाएर गए। त्यसपछि बाबुराम नेतृत्वको सरकारमा आर्थिक सुधारका, सडक विस्तारका आदिका कामहरू, सेना समायोजन, हतियार बुझाउने काम, सत्य निरूपण तथा मेलमिलाप आयोग TRC लगायतको कामको प्रक्रिया अघि बढे पनि समयमा संविधान सभा निर्वाचन नहुने भएपछि शान्ति प्रक्रियालाई निचोड दिन संविधान सभा जसरी पनि बनाउने भन्दै प्रचण्डले निर्णय नेतृत्वदायी अन्य शीर्ष पार्टीका नेताहरूसँग सहमति गर्दै बाबुराम भट्टराईलाई राजीनामा दिन आग्रह गर्दै खिलराज रेग्मी प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको मन्त्रिपरिषदको अध्यक्ष भई 2070मा निर्वाचन सम्पन्न गर्ने गरी मन्त्रिपरिषदको अध्यक्ष खिलराज रेग्मीको नेतृत्वमा क्याबिनेट गठन गरे। संविधान सभाको निर्वाचनपछि 2072 को संविधानमा सामाजिक न्याय, सामाजिक सुरक्षा लगायतका मौलिक हक तथा समावेशी सहभागिताको मुद्दा लगायतको माओवादी संवेदनशील रहँदै प्रचण्डले संविधान निर्माणमा असल भूमिका खेले। साथै उनले संविधान सभाको मसौदा समितिको संयोजकमा डाक्टर बाबुराम भट्टराईलाई नियुक्त गर्दै संविधान सभा 2072 मा विशेष योगदान दिन महत्त्वपूर्ण भूमिका डाक्टर बाबुराम भट्टराईलाई अगाडि सारे। यसरी 2072 को संविधान निर्माणपछि विभिन्न कुरामा असहमति सहमति सम्झौता गरेको भन्दै डाक्टर बाबुराम भट्टराईले संविधान सभाको मसौदाको समितिको संयोजकको रूपमा काम गरे पनि संविधान विश्वको उत्कृष्ट भन्ने पनि अपुरै रहेको भन्दै 2072 सालमा माओवादी पार्टी परित्याग गरी नयाँ शक्ति पार्टी गठन गरे। तत्कालीन समयमा उनका पक्षधर नेता देवेन्द्र पौडेल लगायतका नेताहरूले उनलाई साथ दिएका थिए। यसरी प्रचण्ड, बाबुराम, मोहन वैद्य बादल, पम्फा भुसाल, मातृका प्रसाद यादव, गोपाल किराँती नेकपा माओवादी हुँदै पार्टी फुटेर टुक्रा टुक्रामा विभाजित भएपछि प्रचण्ड सधैँ अध्यक्ष तर पहिलो दल बनेको पार्टी तेस्रो कमजोर पार्टीको रूपमा रहेका छन्। यसैगरी प्रचण्ड 2070 सालको संविधान सभाको निर्वाचनमा बहिष्कार गर्दै तत्कालीन नेताहरू पार्टी फुटाएर क्रान्तिकारी माओवादी मोहन वैद्य नेतृत्वको पार्टी नेकपा माओवादीले प्रचण्डलाई विभिन्न निर्वाचनको समयमा विभिन्न देश दौरामा रहेको प्रचण्डलाई विभिन्न बम रुख ढालेर बम थापेर उनलाई आक्रमण गरेका थिए। यसैगरी 2064 को निर्वाचनमा भाग लिएको नेकपा माओवादी शान्तिपूर्ण राजनीतिमा आएको नेपाल कम्युनिस्ट पार्टी माओवादी 2064 सालमा संसदीय राजनीतिमा सहभागी हुँदै 2064 सालको निर्वाचनमा पहिलो पार्टी बनेको नेकपा माओवादी अन्तत 2070 को निर्वाचनमा तेस्रो पार्टी बन्दै नेपालको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको नेपाली राजनीतिक दल हो। यसैगरी 2074, 2079 सालको निर्वाचनमा समेत प्रचण्डले आफू 2064 सालमा रोल्पा, 2070 सालमा सिराहा, 2074 सालमा चितवन, 2079 सालमा गोर्खा हुँदै आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गरिरहने नेताको रूपमा परिचित छन्।